بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, म तपाईहरूको सामनेमा सूरह इब्राहिमको आयत नम्बर 1 देखि 10 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुनिदिनु हुनेछ र सँगै यसलाई अन्य साथीहरू समक्ष सेयर गरेर अल्लाह महानको यो शुभ सन्देशलाई नेपाली भाषी साथीहरू समक्ष पुर्याउनुमा हाम्रो सहयोग गर्नुहुनेछ। त सुन्नुहोला सूरह इब्राहीम आयत नम्बर 1 देखि। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। अलिफ लाम रा। किताबुन अनज़लनाहु इलैका लितुखरिजन नास मिनज़-ज़ुलुमाति इलन नूर बिइज़्नि रब्बिहिम इला सिरातिल अज़ीज़िल हमीद। अलिफ लाम रा। हे नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, यो ग्रन्थ हो जसलाई हामीले तपाईमाथि अवतरण गरेका छौँ ताकि तपाईले मानिसहरूलाई तिनीहरूका प्रतिपालकको आदेशले अन्धकारबाट निकालेर प्रकाशमा ल्याउनुहोस्, अति प्रभुत्वशाली प्रशंसनीय अल्लाहको मार्गमा। अल्लाहिल्लज़ी लहु मा फिस समावाति व मा फिल अर्द ववैलुल लिल काफिरीन मिन अज़ाबिन शदीद। त्यस अल्लाहको जो आकाशहरू तथा पृथ्वीका सम्पूर्ण वस्तुहरूका मालिक हुनुहुन्छ, काफिरहरूका लागि कठोर यातनाबाट खराबी रहेको छ। الذين يستحبون الحياة الدنيا على الآخرة الذين يستحبون الدنيا الذين يستحبون الحياة الدنيا على الآخرة ويصدون عن سبيل الله ويبغونها عوجا أولئك في ضلال بعيد। यस्ता काफिरहरू सांसारिक जीवनलाई परलोकमाथि प्राथमिकता दिन्छन् र अल्लाहको मार्गबाट रोक्छन् अनि त्यसलाई बङ्ग्याउन खोज्छन्। तिनीहरू पथभ्रष्टतामा धेरै टाढा पुगिसकेका छन्। वमा अरसलना मिन रसूलिन इल्ला बिलिसानि कौमिही लियुबय्यिन लहुम फयुदिल्लुल्लाहु मन यशा वयहदी मन यशा वहुवल अज़ीज़ुल हकीम।
हामीले प्रत्येक रसूललाई उनको समुदायको भाषामा पठायौं ताकि उनले समुदायका मानिस सामु स्पष्ट पार्न सकुन्। फेरि अल्लाहले जसलाई चाहनुहुन्छ पथभ्रष्ट गर्नुहुन्छ र जसलाई चाहनुहुन्छ सत्मार्ग देखाउनुहुन्छ। उहाँ प्रभुत्वशाली विवेकशील हुनुहुन्छ। वलक़द अरसलना मूसा बिआयातिना अन अखरिज कौमक मिनज़्ज़ुलुमात إلى النور وذكرهم بأيام الله إن في ذلك لآيات لكل صبار شكور। र हामीले मूसा अलैहिस्सलामलाई आफ्नो निशानीहरू दिएर पठाएका थियौं कि आफ्नो समुदायलाई अन्धकारबाट निकालेर प्रकाशमा ल्याऊ र तिनीहरूलाई अल्लाहका उपकारहरू याद दिलाऊ। निसन्देह यसमा धैर्यवान तथा कृतज्ञहरूका लागि निशानीहरू छन्। وَإِذْ قَالَ مُوسَى لِقَوْمِهِ اذْكُرُوا نِعْمَةَ اللَّهِ عَلَيْكُمْ إِذْ أَنْجَاكُمْ مِنْ آلِ فِرْعَوْنَ يَسُومُونَكُمْ سُوءَ الْعَذَابِ وَيُذَبِّحُونَ أَبْنَاءَكُمْ ويستحيون نِسَاءَكُمْ وَفِي ذَلِكُمْ بَلَاءٌ مِّن رَّبِّكُمْ عَظِيمٌ। जब मूसा अलैहिस्सलामले आफ्नो समुदायलाई भने, तिमीहरूप्रति अल्लाहले गर्नुभएका उपकारलाई याद गर, जब उहाँले तिमीहरूलाई फिरऔनीहरूबाट मुक्त गर्नुभयो जसले तिमीहरूलाई कठोर यातना दिने गर्थ्यो, तिम्रा छोराहरूलाई वध गर्थ्यो र छोरीहरूलाई जीवित छोड्ने गर्थ्यो। यसमा तिम्रा प्रतिपालकको तर्फबाट तिमीहरूका लागि ठूलो परीक्षा थियो। وَإِذْ تَأَذَّنَ رَبُّكُمْ لَئِن شَكَرْتُمْ لَأَزِيدَنَّكُمْ وَلَئِن كَفَرْتُمْ إِنَّ عَذَابِي لَشَدِيدٌ। जब तिम्रा प्रतिपालकले तिमीहरूलाई सावधान गर्नुभयो कि यदि तिमीहरू आभारी हुन्छौ भने म तिमीहरूलाई अझ धेरै दिनेछु, तर बैगुनी हुन्छौ भने निश्चय नै मेरो यातना कठोर छ। वक़ाल मूसा इन तकफुरू अन्तुम वमन फिल अर्द जमीआ لغني حميد। र मूसा अलैहिस्सलामले भने, यदि तिमीहरू धरतीमा रहेका अन्य सम्पूर्ण मानिसहरू नै बैगुनी बने भने, अन्य सम्पूर्ण मानिसहरू बैगुनी बने पनि भने निसन्देह अल्लाह सुसम्पन्न स्वयं प्रशंसनीय हुनुहुन्छ।
र मूसा अलैहिस्सलामले भने, यदि तिमीहरू र धरतीमा रहेका अन्य सम्पूर्ण मानिसहरू नै बैगुनी बने पनि निसन्देह अल्लाह सुसम्पन्न स्वयं प्रशंसनीय हुनुहुन्छ। यसलाई फेरि सुन्नुहोला। वक़ाल मूसा इन तक्फुरु अन्तुम वमन फिल अर्दि जमीअन फ़इन्न अल्लाह लगनियुन हमीद। र मूसा अलैहिस्सलामले भने, यदि तिमीहरू र धरतीमा रहेका अन्य सम्पूर्ण मानिसहरू नै बैगुनी बने पनि निसन्देह अल्लाह सुसम्पन्न स्वयं प्रशंसनीय हुनुहुन्छ। अलम यातिकुम नबउल्लज़ीना मिन क़ब्लिकुम क़ौम नूह व आद व समूद वल्लज़ीना मिन बअदिहिम ला यअलमुहुम इल्लल्लाह जाअतहुम रुसुलुहुम बिलबय्यिनाति फरद्दू अयदियहुम जाअतहुम रुसुलुहुम बिलबय्यिनाति फरद्दू अयदियहुम फी अफवाहिहिम वक़ालू इन्ना कफरना बिमा उर्सिल्तुम बिही वइन्ना लफी शक्किम मिम्मा तदऊनना इलैहि वइन्ना लफी शक्किम मिम्मा तदऊनना इलैहि मुरीब। के तिमीहरूलाई तिमीहरूभन्दा पहिले बितेका नूह अलैहिस्सलामको समुदाय तथा आद समुद र तिनीपछिका समुदायहरूको सत्य कथा प्राप्त भएन, जसलाई अल्लाह बाहेक कसैले पनि जान्दैन? तिनीहरू समक्ष तिनका रसुलहरू स्पष्ट निशानीहरू लिएर आएपछि तिनीहरूले चुप लगाउन आफ्ना हात तिनका मुखमाथि राखिदिए र भने, जुन ईशदूतको साथमा तिमीहरूलाई पठाइएको छ हामी त्यसलाई मान्दैनौँ र जुन कुरातर्फ तिमीहरू बोलाउँदैछौ त्यसबारे हामी अत्यन्त दुविधाजनक सन्देहमा छौँ। यसलाई फेरि सुन्नुहोला। के तिमीहरूलाई तिमीहरूभन्दा पहिले बितेका नूह अलैहिस्सलामको समुदाय तथा आद समुद र तिनीपछि समुदायहरूको सत्य कथा प्राप्त भएन, जसलाई अल्लाह बाहेक कसैले पनि जान्दैन? तिनीहरू समक्ष तिनका रसुलहरू स्पष्ट निशानीहरू लिएर आएपछि तिनीहरूले चुप लगाउन आफ्ना हात तिनका मुखमाथि राखिदिए र भने, जुन ईश्वरदूतको साथमा तिमीहरूलाई पठाइएको छ हामी त्यसलाई मान्दैनौँ र जुन कुरातर्फ तिमीहरू बोलाउँदैछौ त्यसबारे हामी अत्यन्त दुविधाजनक सन्देहमा छौँ। قالت رسلهم أفي الله شك فاطر السماوات والأرض يدعوكم ليغفر لكم من ذنوبكم ويؤخركم إلى أجل مسمى. قالوا إن أنتم إلا بشر مثلنا تريدون أن تصدونا عما كان يعبد آباؤنا فأتنا بسلطان मुबीन। तिनीहरूका रसुलहरूले भने, के तिमीहरूलाई आकाशहरू तथा पृथ्वीका सृष्टिकर्ता अल्लाहको बारेमा शङ्का छ? उहाँले त तिमीहरूका पापहरूलाई माफ गर्नको लागि तिमीहरूलाई बोलाउनुहुन्छ र एउटा निश्चित समयसम्म अवसर प्रदान गर्नुहुन्छ। तिनीहरूले जवाफ दिए, तिमीहरू त हामी जस्तै मानव हौ, जसलाई हाम्रा बाजे बराजुले बुझ्दै आएका थिए, त्यसबाट तिमीहरूले हामीलाई रोक्न चाहन्छौ। यसलाई फेरि सुन्नुहोला। जसलाई हाम्रा बाजे बराजुले पुज्दै आएका थिए, त्यसबाट तिमीहरूले हामीलाई रोक्न चाहन्छौ। त्यसो हो भने स्पष्ट प्रमाण प्रस्तुत गर। قالت رسلهم أفي الله شك فاطر السماوات أفي الله شك فاطر السماوات والأرض فاطر السماوات والأرض يدعوكم ليغفر لكم من ذنوبكم ويؤخركم إلى أجل مسمى. قالوا إن أنتم إلا بشر مثلنا تريدون أن تصدونا عما كان يعبد آباؤنا عما كان يعبد آباؤنا فأتنا بسلطان مبين. तिनीहरूका रसुलले भने, के तिमीहरूलाई आकाशहरू तथा पृथ्वीका सृष्टिकर्ता अल्लाहको बारेमा शङ्का छ? उहाँले त तिमीहरूका पापहरूलाई माफ गर्नको लागि तिमीहरूलाई बोलाउनुहुन्छ र एउटा निश्चित समयसम्म अवसर प्रदान गर्नुहुन्छ। तिनीहरूले जवाफ दिए, तिमीहरू त हामी जस्तै मानव हौ, जसलाई हाम्रा बाजे बराजुले पुज्दै आएका थिए, त्यसबाट तिमीहरूले हामीलाई रोक्न चाहन्छौ। त्यसो हो भने स्पष्ट प्रमाण प्रस्तुत गर। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त यो थियो सूरह इब्राहिमको आयत नम्बर 1 देखि 10 सम्मको नेपाली व्याख्या। आशा छ कि तपाईहरूले ध्यानपूर्वक सुन्नुभएका छ होला। सँगै यो पनि म तपाईँहरूसँग निवेदन गर्ने गर्दैछु कि यो कुरालाई अन्य साथीहरू समक्ष पनि पुर्याउनमा हाम्रो सहयोग गर्नुहोला। र याद राख्नुहोला, अल्लाह महानको सन्देशलाई सम्पूर्ण मानवताको सामनुमा पुर्याउनु हाम्रो चाहिँ कर्तव्य हो। अल्लाह महानले हामीहरूलाई शुभ कार्य गर्ने क्षमता प्रदान गरून् र अल्लाह महान हामीहरूलाई कुकर्मबाट बचाउन् र नेक तौफिक प्रदान गरून्। आमीन। व सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक व सल्लम तस्लीमन कसीरा।